दर्शकवृन्द नमस्कार। आजको बसाइमा मैले ढुङ्गेठाटी प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीबाट प्युठान नगरपालिका 4 बिजुवार टारीसम्मका केही सिनहरूलाई तपाईँहरूमा आज प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला मैले भर्खर मात्र ढुङ्गेठाटीको एउटा टर्निङबाट सुरु गरेदेखि मैले भिडियोका केही क्लिप्सहरू जोड्ने जमर्को गरिरहेको छु। यति बेला अटोको भित्रबाट मैले केही सिनहरू जोडेको छु। अलिकति हल्लिएको छ पक्कै पनि, तर दृश्यहरू अलिअलि फाटाफुट्टा ठाउँका दृश्यहरू देखिरहेको छ। र पछिल्लो बसाइका यहाँका यो बाटोका अपडेटहरू पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। जो कोही व्यक्तिहरू 2-4 वर्षदेखि आफ्नो ठाउँ छोडेर टाढा रहनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो भिडियोहरू रोचक रहनेछ। बाटोका पछिल्ला अपडेटहरू खासै परिवर्तित रूप त छैन, तैपनि टारी पुगेपछि अलिकति पिच रोडका केही परिवर्तित रूपहरू देख्न सक्नुहुनेछ। यो बाटो हो रोल्पाको अरेसम्म जोड्ने बाटो, प्युठान टारीबाट रोल्पाको अरेसम्म जाने बाटोलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला क्यामेराम्यानमा म छु भरत भण्डारी, पक्कै पनि देखिरहनु भएको छ, चिनिरहनु भएको छ। र आजको बसाइमा भने मैले यहाँका केही सिनहरू तपाईँहरूमाझ अटोको भित्रबाट नै जोड्ने जमर्को गरिरहेको छु। भिडियो त्यति भने जस्तो छैन, अलि हल्लिएको छ, त्यति क्लियर ठाउँहरू देखाउन सकिएको छैन र पैदल यात्रामा अलिकति लामो पनि रहने गर्नाले मैले अटोभित्रैबाट मेन मेन ठाउँहरूलाई स्किप गर्दै लिइरहेको छु। पक्कै पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा मैले प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीबाट प्युठान नगरपालिका 4 को टारी बिजुवार समथिङ म हस्पिटल लाइनसम्मै पुग्नेछु, त्यहाँसम्मका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट मार्फत दिन सक्नुहुनेछ र यसलाई युट्युबमा पनि पाउन सक्नुहुनेछ। युट्युबमा अहिले पछिल्लो बसाइको नाम चाहिँ मैले प्युठान अपडेट राखेको छु। प्युठान अपडेट सर्च गरेर हेर्नुभयो भने पक्कै पनि मेरो फोटो चिनिहाल्नुहुन्छ। सब्सक्राइब गरेर जोडिनु होला, किनकि यस्ता यस्ता भिडियोहरू आइरहनेछन्। यो सब्सक्राइब गर्नुभयो भने सिग्नल आउनेछ, नोटिफिकेसन मार्फत तपाईँहरूमाझ स्क्रिनमा आयो भने पक्कै पनि हेर्न सक्नुहुनेछ। त्यसैले पनि सब्सक्राइब गर्न एकदमै जरुरी देखिन्छ। म कहाँसम्म पुगेँ, कहाँसम्मका सिनहरू आइपुगेँ भन्ने कुरो तपाईँहरूले पक्कै पनि देखेपछि चिन्न सक्नुहुनेछ। यति बेला म खड्का डेराको जुन एउटा कुलको थाननेर पुगिसकेको छु, रिठा बुटानेर पुगिसकेँ र त्यहाँबाट पनि म क्रस गरिसकेँ। बाटोको हालत पक्कै पनि देख्न सक्नुहुनेछ, एकदम चिप्लो बाटो छ, हिलो छ, पानी परेको दृश्यमा मैले खिचेको भिडियो थियो। पक्कै पनि यो बाटो खासै त्यति सुधार भएको देखिँदैन। यो बाटो सुधार हुन एकदम आवश्यक छ। एकदम पुरानो बाटो हो, पुरानो भए तापनि यहाँको बाटो खासै त्यति सन्तोषजनक सुधार भएको छैन। केही समय अगाडि बस पनि चल्थ्यो र बस नचलेपछि अहिले चाहिँ अटोहरूको आवजात बढेको छ। बाटो अलिकति चिप्लो छ, फोहोर छ। भिडियो चाहिँ को कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँसम्म पुग्यो त भन्ने कुरो पक्कै पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँ सुती सुती हेर्न मिल्ने, गाउँको भिडियो हेर्न मिल्ने मैले एउटा सहजीकरण गरिदिएको छु। पक्कै पनि हेर्न भने 10 मिनट 12 मिनटको भिडियो हेर्न चाहिँ झर्को नमान्नुहोला, किनकि पछिल्लो बसाइमा आफ्नो गाउँठाउँमा जाने बाटो कस्तो छ के छ भन्ने कुरो मैले अपडेट गराइरहेको छु। र म पुगेको ठाउँ कहाँसम्म पुगेको छु त्यो पनि ठाउँ ठाउँका सिनहरू पक्कै पनि जानकारी गराउनेछु। यति बेला हामी झन्डै झन्डै खड्काडेरादेखि पाल्लोपट्टि पुगिसकेका छौँ। केही छिनमा ट्रान्समिटरको सिन जोड्छु, त्यसपछि मङ्गरा खोलाका सिनहरू पनि जोड्नेछु। पक्कै आउनेछ, चिन्न सक्ने ठाउँहरूका ठाउँहरू मैले वाचन गरि नै रहनेछु। ब्याकग्राउन्डमा खेतका सिनहरू, केही हरियाली ब्याकग्राउन्डहरू पनि देखिरहेको छ। विशेष गरी बाटोलाई फोकस गरेँ, त्यसपछि देखिने ठाउँहरू पाल्लोपट्टि खेतका सिनहरू, फाँटका सिनहरू पनि जोडिरहेको छु। झन्डै झन्डै म अब ट्रान्समिटरसम्म पुग्ने तर्खरमा जुटिरहेको छु। पाल्लोपट्टि खेतका केही ब्याकग्राउन्डहरू, हरियाली धान खेतहरू पक्कै पनि देखिरहनु भएको छ। यसो झलक झुलुक पैदल हिँडे जस्तो खासै सबै सिनहरू जोड्न सकिँदैन, किनकि अटोभित्रैबाट लिएको थिएँ।
त्यसैले पनि अलिकति हल्लिएको छ। यही सिन भयो भने तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेँ। म ट्रान्समिटर लिएर आइपुगेँ। अब यहाँबाट पनि म क्रस गर्दैछु। यसपछि म मङ्गराका सिनहरू जोड्नेछु। म मङ्गरा पनि पुगिसकेँ। यो हो मङ्गराको केही घरहरूका केही सिनहरू जोड्दैछु। यो यसपछि मङ्गरा खोलाका केही सबै सिनहरू यहाँबाट क्रस गरेपछिका सिनहरू पनि पक्कै जोड्नेछु। अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। तपाईँ हाम्रै ठाउँको सिन हो, पक्कै पनि हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला, किनकि आफ्नै ठाउँ हो, के छ कस्तो छ के छ पछिल्लो पक्कै पनि हेरिरहनु भएको छ, को कहाँदेखि हेर्नु भइरहेछ, पक्कै पनि कमेन्ट भने गर्न नभुल्नुहोला। यति बेला म छु क्यामेराम्यानमा भरत भण्डारी। मेरो सिनहरू अलिकति ओझेलमा राखेको छु। म अन्त्यमा मेरो सेल्फी पनि लिनेछु र बाटोको अवस्था, पछिल्लो अपडेटहरू पक्कै देखिसक्नुभयो, पक्कै चिनिसक्नुभयो, हेरिसक्नुभयो, बाटो कस्तो छ भन्ने कुरो थाहा पाइसक्नुभयो। बाटो एकदमै खराब छ, बाटो सुधार हुनुपर्ने छ। बाटो पिच भए अझ राम्रो हुन्थ्यो। यो बाटो लगभग ढुङ्गेठाटीसम्म पिच भए कति सजिलो हुन्थ्यो होला भन्ने कुरो सबैको इच्छा, जिज्ञासा, सबैको चाहना पनि छ होला। म मङ्गराबाट पनि क्रस गरिसकेँ। ठाउँ ठाउँका क्लिप्स गर्दै मेन मेन ठाउँका सिनहरू तपाईँहरूमा जोडेको छु। समथिङ आधी घन्टाको बाटोमा मैले 10-15 मिनट कति लाग्छ त्यतिमा कभर गर्नेछु। सबै सिनहरू लिँदा अलिकति भिडियो लामो हुन्छ, हेर्नेलाई पनि झन्झट हुन्छ भनेर मैले मेन कुरो अलिकति स्किप गर्दै छोटो छोटो पौज गर्दै छोटो छोटो सिनहरू लिएको छु। यति सिनमा हेर्न भने चाहिँ अल्छी नगर्नु होला। पक्कै पनि तपाईँ हाम्रो ठाउँको सिन हो, पक्कै पनि कमेन्ट अन्त्यसम्म हेरेर कमेन्ट चाहिँ गर्न भने नभुल्नु होला। तीव्र गतिमा अटो कुदिरहेको छ, हिँडिरहेको छ, गुडिरहेको छ। अटोको भित्रैबाट अलिकति केही दुःख गरेको छु, हात पाटिन्छ नै पक्कै पनि। ननस्टप मोबाइललाई अलिकति तेर्साउँदा हात पाटिन्छ, धौ हुन्छ, गाह्रो हुन्छ। गाह्रोको बावजुद पनि तपाईँहरू माझ मैले एउटा सिनहरू जोड्ने जमर्को गरिरहेको हुन्छु। कसले कसरी लिनुहुन्छ त्यो तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा जान्छ, तर विशेष गरी मैले हेरेको ठाउँहरू तपाईँ पनि हेर्नुहोस् र पछिल्लो अपडेटहरू तपाईँ पनि देख्नुहोस् भन्ने हिसाबले मैले प्रत्येक ठाउँका सिनहरू, म गएका ठाउँका सिनहरू, मैले नजोडेका ठाउँका सिनहरू मैले जोडिदिइ नै हाल्छु। सोध्नेले जसरी सोच्नुहुन्छ त्यसमा व्यक्तिगत कुरा हो, तर मैले हेरेका ठाउँहरू तपाईँ सबैलाई सामाजिक सञ्जाल मार्फत मसँग आबद्ध व्यक्तिहरू, साथीहरू सबैलाई देखाउने मेरो एउटा उद्देश्य रहन्छ। त्यसैले पनि यहाँका सिनहरू मैले जोडिरहेको हुन्छु। एकदमै हिलो छ, पानी परेको अवस्थामा खिचिएको भिडियो हो। पानी परेको बेला अलिकति हिलो बढेको छ, बाटो पैदल हिँड्न नि अलिकति असहजता छ। त्यसैले पनि पक्कै पनि ब्याकग्राउन्ड देखेर चिनिसक्नुभयो, हेरिसक्नुभयो, बुझिसक्नुभयो, बाटो त्यति सहज छैन भन्ने पक्कै पनि सबैको मनमा लागिसकेको छ। हामी यति बेला झन्डै झन्डै ढाँडखोलीको आसपासनिर पुग्दैछौँ। यो ठाउँको नाम के भन्छ त्यो मलाई त्यति ठ्याक्कै थाहा भएन। सायद केही छिनपछि ढाँडखोलीसम्म हामी पुग्नेछौँ। यहाँ पनि बाटो अलिकति गाह्रै छ, पैदल हिँड्नलाई एकदमै गाह्रो छ र बाइकहरू गाडीहरू हिँड्नलाई एकदमै असहज नै देखिन्छ। म यहाँसम्म पुगिसकेँ। यो गाउँको नाम ठ्याक्कै मलाई थाहा भएन, तर मैले चाहिँ ढाँडखोली भनेर चिन्छु। यो एरियालाई चाहिँ ठ्याक्कै ठाउँ चाहिँ के हो कमेन्ट चाहिँ गर्नुहोला चिन्नुहुनेले। हुनलाई हिँडिरहेको ठाउँ हो, आफ्नै ठाउँ हो, धेरै पैदल हिँडेको ठाउँ हो, तर पनि फरक फरक ठाउँ हुन्छ, त्यसले गर्दा पनि ठ्याक्कै भन्न सकिएन। म त्यहाँबाट नि क्रस भइसकेँ। म झन्डै ढाँडखोली पुग्दैछु। अब सायद यो ठाउँलाई ढाँडखोली नै भन्छ होला। ठुलो खोलो पनि त्यो पनि देखाउनेछु।
धेरै पुरानो बाटो हो, करिब 58 59 साल 60 सालतिर सायद यो बाटो उद्घाटन भइसकेको हो भन्ने बुझिन्छ र गाडी हिँड्न योग्य बनाएको हो भन्ने बुझिन्छ। तर यो बाटो अलिक खासै त्यति मर्मत सम्भारको त्यति पाएको छैन। त्यसैले गर्दा पनि यो बाटोमा अलिकति असहज छ यात्रा गर्नको लागि। सहज भइदियोस्, सबैको चाहना अनुसार पिच भइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ। पिच भइदिए धेरै सहजता हुन्थ्यो। पिच हुन नसक्दा अलिकति गाह्रो छ यात्रुहरूदेखि लिएर सबै पर्यटकहरू प्लस पैदल यात्रीहरूलाई धेरै गाह्रो छ। यो बाटो हुँदै झुलेनी पनि जान सकिन्छ। ढुङ्गेठाटी हुँदै माथि निस्किएपछि झुलेनी जान पनि सहज छ। पैदल यात्रा प्लस गाडीको यात्रामा पनि झुलेनीसम्म पुग्नलाई यहाँबाट बाटो जोडिएको छ। पक्कै पनि कोही नयाँ हुनुहुन्छ भने, झुलेनी जान चाहनुहुन्छ भने यो बाटो पनि जान सक्नुहुनेछ। यो बाटो पनि खुलेको छ, चलेको छ। म झन्डै ग्राभेल रोडमा आइसकेँ। म टारीको आसपासमा छिरिसकेँ। ग्राभेल रोड छ। केही छिनपछि पिच रोड पनि देखिनेछ। टारीबाट म ओह्रालो झर्दैछु यति बेला। यो ओह्रालो सिद्धिएपछि पिच सुरु हुन्छ। म झन्डै अब पिचमा आइपुग्न लागिसकेँ। ग्राभेल रोड टारीको सुरु गाउँ पनि क्रस भइसकेको छ। टारीको पुरै गाउँ पिच भइसकेको छ। यति बेला म बिजुवारसम्मका सिनहरू जोड्नेछु। पक्कै पनि अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। भिडियो स्किप नगरी हेर्नुहोला। छोटो भिडियो छ, 10-12 मिनटको भिडियोमा पक्कै पनि देखाउनु पर्ने सिनहरूलाई मैले देखाइसकेको छु। यहाँनिर नारायण दाईको घरमा पनि हामी ओर्लिसकेका छौँ। उहाँहरू ओर्लिँदै हुनुहुन्छ, म चाहिँ ओर्लिँदैन, म चाहिँ पुरै जान्छु। मेरो सेल्फी पनि केही लिन्छु। हामीसँग हुनुहुन्छ भाउजू अनि साइलामा चढ्नु भएको छ। उहाँहरूको सिनलाई पनि छोटो मिठो जोडेँ र मेरो सिन पनि जोडेँ। नारायण दाईलाई यहाँ मैले बिदाई गरेँ। उहाँ चाहिँ घर जाँदै हुनुहुन्छ, उहाँ साइलामाहरू पनि झर्दै हुनुहुन्छ, झरिसक्नुभयो। म चाहिँ यहाँबाट हिँडिसकेँ। म बिजुवारसम्म पुगेर मेरो आजको भिडियो यात्रा, भ्लग यात्रा चाहिँ अन्त्य गर्नेछु। पक्कै पनि अन्त्यसम्म हेरेर कहाँसम्मको सिन छ पक्कै हेर्नुहोला। यो रोड पुरै पिच भइसकेको छ, एकदम राम्रो बनेको छ बाटो। विद्यार्थीहरू स्कुलबाट आउने समयमा खिचेको भिडियो हो। पक्कै पनि विद्यार्थीहरू बाटैभरि देख्न सक्नुहुनेछ। करिब 12 मिनटको भिडियो मैले जोडिसकेको छु र अब केही छिनमा म चाहिँ बिजुवार पुगिसक्नेछु। बिजुवार पुगेपछि मैले आजको भिडियोलाई चाहिँ त्यहीँ अन्त्य गर्नेछु। यहाँनिर पिच सुरु भइसक्यो। उता ग्राभेलमा बोलेको थिएँ म, अहिले चाहिँ पिच सुरु भइसकेको छ। टारीको गाउँभरि लगभग सहज यात्रा गर्न योग्य बनेको छ। अटो तीव्र गतिमा कुदिरहेको छ। अटो भित्रैबाट लिएका सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। यहाँनिर टावरको भवन देखियो। करिब करिब अन्त्यतर्फ आइसकेको छु। मैले कालिका बोर्डिङलाई पनि क्रस गरिसकेँ। कालिका बोर्डिङलाई झुलुक्क देखाएँ। यहाँनिरबाट अब भौका जाने रोड पनि देखाइसकेँ र अब चाहिँ म झन्डै हस्पिटल लाइन पुग्दैछु। हस्पिटल लाइन पुगेपछि मेरो यात्रालाई विसर्जन गर्नेछु। पक्कै पनि भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि आगामी दिनमा पनि ल्याउनेछु। पक्कै पनि झर्को नमानी हेर्न सक्नुहुनेछ, हेर्नुहोला भन्न चाहन्छु। म ओह्रालो झर्दैछु, हस्पिटल लाइनको ओह्रालो झर्दैछु। म हस्पिटल लाइन पुगेपछि मैले भिडियोलाई अन्त्य गर्नेछु। मैले देखाउन खोजेको सिनहरू यति नै रहेको छ र आजलाई छुट्याएको निर्धारित समय पनि समाप्त भएको छ। म हस्पिटल लाइनसम्म पुगेर हस्पिटलका केही सिनहरू पनि देखाइसकेँ र फेरि पनि यस्तै सिन जोड्ने नै छु। हवस् त, धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।